週5回ぐらい学校で日本語を勉強します。毎週6回ぐらい学校で日本語を勉強します。学校で何時間、うちで何時間勉強してますかभनेर सोधिन सक्छ। स्कुलमा कति घन्टा, घरमा कति घन्टा भनेर सोध्न सक्छ। 学校で2時間、うちで2時間、全部で4時間ぐらい1日に日本語を勉強してます。勉強しますभन्दा नि हुन्छ, してますभन्दा चाहिँ राम्रो, पढ्दैछु भन्दा राम्रो, अथवा पढ्छु भन्दा है। यो सोध्छ, ख्याल गर्नु। र एउटा कुरा, अब यो 今までどのくらい日本語を勉強しましたभन्नु र 日本語どうやって勉強してますかभन्ने एउटै एउटै सुनिन्छ, सायद यही भएरै तपाईँहरूले मिस्टेक गर्नुहुन्छ जस्तो लाग्छ। 毎日どうやって日本語を勉強しますか、毎日どのぐらい日本語を勉強しますか、उस्तै उस्तै सुनिन्छ नि होइन, तर क्वेसन फरक हो। 毎日どうやってभनेको कसरी, प्रत्येक दिन कसरी जापानिज ल्याङ्ग्वेज पढ्नुहुन्छ भनेको त्यो चाहिँ どうやって होइन, अथवा 毎日日本語を勉強してる方法を教えてください। प्रत्येक दिन जापानिज भाषा पढ्ने मेथड बताउनु भन्छ। 方法 भनेको तरिका है। じゃあ毎日どうやってभन्यो भने चाहिँ 学校に行って日本語を勉強してます。それともअथवा そしてभन्दा नि हुन्छ, それともभन्दा नि そしてうちでもインターネットを使って日本語を勉強してます。प्रत्येक दिन स्कुल गएर जापानिज भाषा पढ्छु। 日本語の学校भन्नु है, 学校भन्दा नि 日本語の学校へ行って日本語を勉強してます。そしてうちでもインターネットを使って YouTube で日本語の勉強をしています。日本語の練習をしていますभन्दा नि हुन्छ। 練習, घरमा चाहिँ 練習नै गर्ने हो, प्र्याक्टिस गर्ने हो। यो सम्झिनु, どのくらいभन्यो भने 1年前から勉強してますभन्नुहुन्छ। अब यहाँ 毎日नभनेर 今までどのぐらい日本語を勉強しましたかभन्यो भने 今まで1年ぐらい日本語を勉強しました。अथवा してますभन्दा है, しましたभन्दा नि अहिले नै पढ्दै हो नि त। त्यही भएर अहिलेसम्म 1 वर्ष जति भयो जापानिज पढ्दैछु भनेर भन्ने हो। 1 वर्ष जति पढिसके भन्दा नि हुन्छ। まあいいです。でも今まで1年前から今まで日本語を勉強しています。1年前から。何月何年何月から勉強してますか？कति वर्ष कति महिनाबाट पढ्दै हुनुहुन्छ भन्यो भने 1 वर्ष भन्नुभएको छ भने 2025 को 4 बाट हुने भयो है। त्यो ख्याल गर्नुपर्छ एकदमै इन्टरभ्यूमा। 2025年の4月から日本語を勉強していますभनेर भन्नु। ठिक छ? 大丈夫ですね。यो क्वेसनहरूले झुकाउन सक्छ, याद गर्नु। どのくらいभन्नु र どうやってभन्नु फरक कुरा हो। 覚えてください。じゃあ続いて11番に行きます。 11 मा जान्छु ल म। लेख्नु भएको छ नि है यो। どのくらいभनेको कति, どうやってभनेको कसरी भनेको लेख्नु, 方法भनेको तरिका भनेर लेख्नु। 日本語を勉強している方法
सेन्सेई, एउटा क्वेसन छ नि यसैमा हैन, क्रस क्वेसनमा, 時間的に言うと何時から何時まで勉強しますかभन्दाखेरि?
हुन्छ, 時間的に言うと何時から何時までभन्नु र 毎日何時から何時までभन्दै हाल्ने एउटा कुरा। 時間的にभनेको समय अनुसार भन्दाखेरि चाहिँ कति बजेबाट कति बजेसम्म हो भनेको। 毎日ね。はい、時間的に言うと毎日8時から9時まで日本語を勉強してます。毎日学校で8時から9時まで、うちではいろいろな時間ね、फरक फरक समय हुन्छ घरमा चाहिँ, でも夜5時から6時までभनेर भनिदिँदा चाहिँ ठिक हुन्छ है। सिम्पली आफूलाई अप्ठ्यारो नहुने गरी भन्न सक्ने तरिकाले नलटपटिने गरी चाहिँ भन्नु हुन्छ।
はい、先生。
じゃあね、11、11 नम्बर। 日本語を勉強するとき一番難しい、大変、心配、不安になることは何ですか？ जापानिज भाषा अध्ययन गर्ने बेलामा सबैभन्दा गाह्रो, इचिबान मुजुकासी, सबैभन्दा गाह्रो, ताइहेन गाह्रो, सिम्पाई यो पनि चिन्ता लागेको छ, गाह्रै भन्न खोजेको, फुवान असुविधा हुने, फुवान असहज महसुस हुने तपाईँलाई, नि नारुकोतो वा नान देशका अथवा नानीका मुजुकासी नि नारिमास्ताका भनेर सोधिदिनु पनि सक्छ। यो भन्यो भने अब खान्जी भन्नुहुन्छ सबैले, खान्जीका चोत्तो मुजुकासी देशता डेमो इमामादे गाम्बारी मास्ता भनेर भन्ने हो, यति भन्यो भने चाहिँ। तर क्वेसन कसरी घुमाउन सक्छ भने निहोङ्गो बेङ्क्यो सुरु तोकी खान्जी नै इगाई नानीगा इचिबान मुजुकासी देशका, नानीगा इचिबान सिम्पाई देशका, नानीगा इचिबान फुवान देशका, के सबैभन्दा असहज हुन्छ, के गाह्रो हुन्छ भनेर सोधिन सक्छ। ए खान्जी नै इगाई भन्यो भने खान्जी बाहेकको भन्नु पर्यो, खान्जी भन्नु भने गयो, त्यसमा क्वेसन बुझेन भन्ने हुन्छ, सानो फरक मात्रै हो। त्यसमा चाहिँ हामीले है खान्जी नै इगाई हो बुम्पोगा मुजुकासी देशता अथवा मुजुकासी देश भन्दा नि हुन्छ है। यसमा चाहिँ खान्जी नै इगाई बुम्पोगा मुजुकासी देश, ताम्बोगा मुजुकासी देश अथवा हाचुवानगा मुजुकासी देश, खाइवागा मुजुकासी देश, जे भन्दा नि हुन्छ। एउटा बुम्पो भन्ने याद होला तपाईँहरूलाई है, त्यही नै याद गर्नु, सबैले त्यही भन्दा हुन्छ दाइजोको। एउटा दुइटा क्वेसनहरू मिलेर केही पनि फरक पर्दैन है।
सेन्से, खान्जीको स्टकलाई के भन्छ जापानिजमा?
हजुर?
खान्जीको स्टकलाई के भन्छ? स्टकले लेख्नुलाई।
स्टकले लेख्नु भन्नाले?
खान्जीको आफ्नो रुल अनुसार लेख्नुहुन्छ नि, त्यो अप्ठ्यारो हुन्छ भन्न खोज्दै।
खान्जी हो खाकुनगा मुजुकासी हो, त्यही पनि खान्जी नै इगाई भनेपछि खान्जी भन्दा बाहेक नै पऱ्यो कि सबै। अथवा खान्जी हो खाकुनगा मुजुकासी, खान्जी नो खाकिकाताका मुजुकासी भन्नु न, हुन्छ?
हाई सेन्से।
ओके, धेरै जटिल नबनाउनु है। ओके देश, यो क्वेसन सजिलो हो, सजिलै तरिकाले एन्सर दिनु सकिहाल्यो। 12番どこで日本語を勉強しましたか? अब जुन गाक्कोबाट सेउखाइ भएको छ अहिलेसम्म त इरोना गाक्को दे बेङ्क्यो शिमास्ता कोरे देमो दोन्ना गाक्को दे सेउखाइ सितेरु गाक्को नो नामाए ओसिएते कुदासाई। जुन गाक्कोबाट सेउखाइ भएको छ त्यही गाक्कोको नाम भन्नु सजिलो हुन्छ है।
सेन्से।
अनि हजुर।
अनि के अरे मूल राज्य काठमाडौँमा छ, अनि म चाहिँ यता पूर्वमा बस्छु, अनि कसरी त्यो चाहिँ
अनलाइन पढ्नु भएको भन्नु न, जे भनेको मैले कसले सोध्ने हुनुहुन्थ्यो मलाई। अनलाइन जिउगो दे बेङ्क्यो शिमास्ता। अब उसलाई के थाहा छ त कहाँ छ कहाँ छ भन्ने कुरा? जापानिजलाई थाहा हुन्छ र? हुँदैन नि त, ब्रान्च खुलेको हामीले भन्न सक्दैन। दाइजोबु दा, सोरे वा सिम्पाई नाइ, यति सानो कुरामा प्रब्लम नलिनु है, यति सानो कुरामा प्रब्लम लिनु हुँदैन। अनि झापामा बसेर म काठमाडौँ बस्छु भने नि त भएन, पाइँदैन र, ऊ हेर्न आउँदैन।
अनलाइन क्लासको कहाँबाट पनि पढिन्छ नि त।
अनलाइन जिगो दे बेङ्क्यो शिमास्ता भने नि भयो। दाइजोबु दा, त्यस्तो सानो कुरामा त्यो टाउको नदुखाउनु है, टाउको दुखाउने कुरा क्वेसनहरू छ तल। यो सानो कुरा हो, सानोमा सिक्नु यसलाई। ओके, अब अर्को जस्तो पुरै हो नि। ओके, जस्तो आनाता नो सेन्सेई वा निहोन्जिन देसु का, तर देमो नेपारुजिन देसु का? तपाईँको सेन्से चाहिँ जापानिज हुनुहुन्छ कि नेपाली हुनुहुन्छ भनेर सोध्न सक्छ। नेपारुजिन देसु भनेर भन्नु, ला के भन्ने भनेर भन्नु हुँदैन है, सिधै नेपारुजिन देसु सकिहाल्यो। सेन्सेई वा दोन्ना सेइकाकु नो हितो देसु का? सेइकाकु भनेको क्यारेक्टर, चरित्र। सर चाहिँ कस्तो क्यारेक्टर भएको भयो? सेन्सेई वा दोन्ना सेइकाकु नो हितो देसु का ओसिएते कुदासाई। सेन्सेई वा यासाशी हितो देसु, किबिशी हितो देसु, किबिशी, यासाशी। सेन्सेई नो हो वा यासाशी होगा इ देसु का, किबिशी होगा इ देसु का भनेर सोधिन्छ। सर चाहिँ यासासी भएको राम्रो कि किबिसी भएको राम्रो? अब यो आफ्नो 意見 भन्ने है, 自分の意見で教えてください भन्छ कि। 先生は優しい方がいいですか、厳しい方がいいですか、自分の意見で教えてください。 सर चाहिँ 優しい भएको राम्रो कि 厳しい भएको राम्रो, आफ्नो राय भन्नु त भनिदिन्छ। अब यसमा सजिलै भन्ने, छोटो भन्ने, सजिलै भन्ने सकिहाल्ने है। 優しい方がいいです। 優しい भएको चाहिँ ठिक लाग्छ। なぜなら、なぜなら भनेको किनभने, because of भनेको याद गर्नु है। यो なぜなら भन्ने हो। なぜなら優しい先生に何でも難しになった言葉を聞きやすいですから優しい方がいいだと思います。ね、優しいसर भयो भने 何でもわからない言葉があったら、ことがあったら聞きやすいですから優しい先生の方がいいだと思います。यति भन्ने सकिन्छ। ठिक छ, लेख्नुपर्छ भने लेख्नु है, सोधिन सक्छु।
यो बिस्तारै भन्नु त सेन्से, बिस्तारै भन्नु त।
हजुर के भन्नुभयो? के भन्नुभयो? म सुनेन, भन्नु त।
यो बिस्तारै भनिदिनु त, लेख्छौँ भन्नु।
बिस्तारै।
हजुर सेन्से।
はい、OK。先生は優しい方がいいですか、厳しい方がいいですか、自分の意見で教えてください。यो क्वेसन हो। 先生はどんな先生の方がいいですか भन्नु सोध्न सक्छ है। 優しい先生の方がいいですか、厳しい先生の方がいいですか、自分の意見、意見भनेको राय, आफ्नो रायले भन्नु भनेको। यसमा चाहिँ はい、優しい先生の方がいいと思います。優しい先生の方がいいと思います。なぜなら、なぜ
सेन्से फेरि सुरुदेखि भनिदिनु न।
लेख्नु भएन अझै? यस्तो ढिलो नगर्नु न, त्यो क्वेसन त कहिले सकिन्छ पछि चाँडो लेख्नु है। सेन्से चाहिँ 優しい र 厳しい भनेको थाहा छ?
हजुर, दयालु र कडा।
कसले सोध्नु भएको छ अघि? 優しい र 厳しい भनेर थाहा छ? थाहा छ भने क्वेसन लेख्नु पर्दैन, थाहा भइहाल्यो। नेपालीमा सरल सार्नु है। 先生は優しい方がいいですか、厳しい方がいいですか、自分の意見で教えてください。 सर चाहिँ 優しい ठिक हुन्छ कि 厳しい ठिक हुन्छ, आफ्नो राय भन्नु त। ね、この質問を聞いたら、優しい先生の方がいいだと思います。भयो नि, सानो भयो नि क्वेसन ल।
はい、先生。
はい、優しい先生の方がいいだと思います。優しいदयालु सेन्से चाहिँ राम्रो होला जस्तो लाग्छ। なぜなら किनभने, なぜなら किनभने 優しい先生があれば、優しい先生があれば दयालु सेन्से भयो भने 何でも जे भए पनि 何でもわからないことがあったら聞きやすい、聞きやすいと思いますから、聞きやすいと思います。聞きやすいभनेको सोध्न सजिलो।
सोध्न सजिलो।
जस्तोसुकै गाह्रो कुरा भए पनि 優しい先生भयो भने सोध्न सजिलो भएको हुनाले 優しい先生の方がいいだと思います。सकिहाल्यो। 優しい先生चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
困ったがあるときすぐに助けてくれます भन्दा हुन्छ?
手伝ってくれます。みんな手伝ってくれますね。手伝ってくれचाहिँ 厳しい先生ले पनि 手伝ってくれます गर्ने हो।
はい。
तर तपाईँलाई लागेको कुराहरू सोध्न डर लाग्छ नि त, 厳しい भयो ला गाली गरी पो हाल्ने हो कि,
助けてはい。
फर्काइहाल्ने हो कि ला, होइन? हुन त पैसै दिएको हो, त्यही पनि।
わからないदेखि के हुन्छ?
हँ?
わからないदेखि।
わからないことがあっても聞きやすい、聞きやすい、わからないことがあっても聞きやすい。यतिको सेन्टेन्स त बनाउन सक्नुहुन्छ होला त? N4 पास गर्नुभएको सक्नुहुन्न र?
सक्छु, सक्छु।
हो, ग्रामेटिकली मिलाउनु है। 聞きやすいと思いますから、優しい先生の方がいいです。अब 厳しい कसैले भन्नुहुन्छ भने 厳しい भन्दा नि हुन्छ, एउटा रिजन चाहिँ दिनु पर्यो। はい、厳しい先生の方がいいだと思います。なぜなら、厳しい先生があったら、宿題とか勉強のことを勉強しないといけないと思いますので、ね、何でも厳しくやりますからね。厳しい先生भयो भने जे पनि पढ्ने कुराहरू, लेख्ने कुराहरू नलेखी हुँदैन, नपढी हुँदैन, नहुने भएकोले ने, ないと怒れますからね, नत्र भने चाहिँ गाली गर्ने भएकाले 厳しい先生の方がいい भन्दा नि हुन्छ, 優しい भन्दा चाहिँ राम्रो है। まあいいよ। एउटै बनाउनु, यो सबैले एउटै एन्सर भन्ने चाहिँ हुँदैन यसमा है। कि 厳しい कि 優しい नै हो। まあいいですね。はい, यतिसम्म चाहिँ यो निहोङ्गोबाट आउन सक्छ। यो क्वेसन छैन लेख्नुभयो होला नि, क्रस क्वेसन हो है, यो क्रस क्वेसन हो। 覚えてください। एकचोटि चाहिँ सोधिदिएको छ है। お金र 時間どれが大事ですか भनेर सोधिदिन सक्छ। त्यो अलिक पछाडि छ, त्यो फेरि क्वेसनै छ, म गराउँछु त्यो चाहिँ है। はい、13番に行きますね。13番。あなたの生年月日はいつですか？誕生日はいつですか？いつ生まれましたか？अब यो त सिभीमा हुन्छ, सिभीमा भएको कुराहरू चाहिँ कन्ठै बनाउनु पर्यो तपाईँहरूले है। あなたの生年月日はいつですか？生年月日सरर भन्न सक्नु पर्यो, अड्की अड्की होइन त्यो। सरर, आफ्नो चाहिँ सरर भन्न सक्नुपर्छ है। お誕生日はいつですか？誕生日कहिले हो? 誕生日भन्ने महिना र गते मात्रै भनिदिँदा हुन्छ, 大丈夫です。あなたはいつ生まれましたか भनेर सोधिन सक्छ। तपाईँ कहिले जन्मिनु भएको हो भन्नु त भन्यो भने あなたが生まれた日にち教えてください पनि भन्न सक्छ। あなたが生まれた日にち教えてください。तपाईँ जन्मेको मिति भन्नुहोस् त भनेको। सरर भनिदिनु, 生年月日 नै हो त्यो सोधेको है। यो 簡単。じゃあ、14番。यो क्वेसन है, あなたの学校 अथवा うちから学校までどのぐらい遠いですか？どうやって行きますか？何で行きますか？何キロメートルぐらいですか？यो एन्सर सजिलो, क्वेसन सजिलो हो, तर एन्सर यसमा मिलाएर भन्नुपर्छ है। जस्तो तपाईँको घरबाट स्कुल चाहिँ どうやって भनेको कसरी भनेको, なんで भनेको पनि केमा भनेको है। までどうやって行きますか, कसरी जानुहुन्छ, なんで行きますか, केमा जानुहुन्छ, किन जानुहुन्छ भन्ने हुँदैन यसमा। なんで行きますか, केमा जानुहुन्छ। अब 歩いて行きます भन्नुभयो भने 何キロメートルですか भनेको छ भने 10 キロメートルです, 10 किलोमिटर भन्नुभयो, 10 किलोमिटर हिँड्दै जान कति लाग्छ? 1時間かかります、大体。 1 घन्टामा पनि पुगिन्न होला 10 किलोमिटर, टाइम लाग्छ 2 घन्टा। बाइकको चाहिँ भन्नुभयो भने बाइकमा 10 किलोमिटर जान कति लाग्छ? 大体15分ぐらいかかりますね, 15 मिनट जति लाग्छ भनिदिउँ, धेरै दोहोऱ्याउनु पनि होइन। どのぐらい遠いですか？何時間ぐらいかかりますか？यसो कुराहरू सोध्न सक्छ, ख्याल गर्नु है। कति टाढा भन्नुभएको छ, कसरी जान्छु भन्नुभएको छ र कति टाइम लाग्छ भन्यो भने त्यो ठ्याक्कै मिलाउनुपर्छ। किन यहाँको 10 किलोमिटर र जापानको 10 किलोमिटर एउटै हो, एउटै हो, सेम सेम, उनीहरूलाई पनि थाहा हुन्छ यो। त्यही भएर ठ्याक्कै मिलाएर मिल्ने मिल्ने खालको, सुइटेबल खालको, सुहाउने खालको भन्नु पऱ्यो कि है। यसमा बिगार्नु भएको हुन्छ क्रस क्वेसन सोध्यो भने। क्वेसन सजिलो हो, आत्तिएर हो कि नजानेर हो कि प्रिपेयर नभएर हो, बिगार्नु भएको हुन्छ। कति टाढा छ, केमा जानुहुन्छ, कति मिनट लाग्छ, यो चाहिँ सम्झिनु है।
बसमा चाहिँ कति लाग्छ सेन्से?
हजुर?
बसमा चाहिँ कति मिनट लाग्छ?
बसमा पनि भन्नु न, 10-15 मिनट भनिदिँदा हुन्छ कि। 10分ぐらい, 15分ぐらい, 20分ぐらいかかります。 बाइकभन्दा अलिक टाइम नै लाग्ला बसमा है। ठ्याक्कै सुहाउने टाइपको, ठ्याक्कै यति भन्ने हुन्छ भन्ने खालको है। अब 1 घन्टा लाग्छ बसमा भन्नुभयो भने त्यो もったいないな、自転車で行った方がいいよね。 10 किलोमिटर बसमा जान 1 घन्टा लाग्छ भने साइकलमा जानु भन्ने हुन्छ है। सुहाउने खालको ठ्याक्क भनौँ न। ओके, 15番।
आफू पढेको अब गएको भने पनि त
होला नि सेन्से?
कहाँको गएको भन्नुहुन्छ त? आफै पढ्ने कि तपाईँहरू के गएको सोधिरहेको छ?
हजुर, नै अहिले मुनलाइटबाट उ गरे भएर नाम त्यो भन्दा त्यता नभन्दा नि।
होइन, तपाईँले यो कम्प्लिकेट बनाउँदै नबनाउनुहोस् कि, सिम्पली के सोध्नु भने तपाईँले अहिले पढिरहेको गएकोको नाम मुनलाइट हो भनेर सोच्नुहोस्। तपाईँले जहाँ पढ्नुहोस् कति टाइम त्यहाँ हो त्यही नै भन्नु कि।
हजुर। हस्। 5 मिनट।
त्यो झुट बोल्ने ठाउँमा सजिलै झुट बोलिदिनु न, नबोल्ने अब सेनेन गाप्पीमा झुट बोल्नु मिलेन।
मिलेन।
सिबीमा भएको कुराहरूमा झुट बोल्नु मिलेन। अरू त गफै ल्याइदिनु त हो नि, ऊ हेर्न आउँछ र? आउँदैन, हेर्न आयो भने लिँदैन फेरि। धेरै कुराहरू झुट है।
सेन्से।
ओके, じゃあね、14番ですね。14 नम्बर। ए, यो सकिसक्यो। ごめん。15番。どうして日本に行きたいですか？यो क्वेसन, किन जापान जान चाहनुहुन्छ? नाजे पनि भन्न सक्छ यसलाई। नाजे निहोन इकिताई देसु का? किन जापान जान चाहनुहुन्छ? नाजे निहोन एराइमास्ता का? किन जापान छान्नुभयो? नाजे निहोन दे हातराकिताई देसु का अथवा दोस्ते निहोन दे हातराकिताई देसु का? किन जापानमा काम गर्न चाहनुहुन्छ? अथवा निहोन इकिताई नो किक्काके ओसिएते कुदासाई। निहोन एरान्दा किक्काके ओसिएते कुदासाई। जापान छान्नुको कारण, रिजन, ट्रिगर गरेको, तपाईँले किन जापान छान्नुभयो त? के भएर जापान छान्नु मन लाग्यो त तपाईँलाई भन्न खोजेको जस्तो है त्यो क्वेसन। निहोन एरान्दा किक्काके ओसिएते कुदासाई अथवा निहोन एरान्दा रिउ वा नान देसु का? रिउ पनि भन्नु, रिउ भनेको रिजन है। निहोन दे हातराकिताई किक्काके वा नान देसु का? निहोन दे हातराकिताई रिउ वा नान देसु का? एउटै क्वेसन हो, नझुक्किनु। सबै क्वेसनको एउटै एन्सर भनिदिँदा हुन्छ। आफूले एउटै तयारी बनाउने, किक्काके भनेर सोधे पनि त्यही हो, रिउ भनेर सोधे पनि त्यही हो, दोस्ते भनेर सोधे पनि त्यही हो, नाजे भनेर पनि सोधे पनि त्यही हो। किन जापान त? किन जापान छान्नुभयो त? किन जापानमा काम गर्ने त भने। अब यसमा जापानको दुई तिनवटा पोइन्टहरू बढाइ चढाइ भन्नुपर्छ। किन छानेको त जापान? कसले हात्तेन के हात्तेन कुनै हो के भन्यो, हात्तेन सारेता कुनै देश कसले बिगार्नु भएको थियो यो? निहोन हात्तेन सारेता कुनै देश ने? ने, जापान डेभलप देश हो। दे निहोन दे हातराकी किकाई गा ओइ देसु। मिलाउनु है, मैले पोइन्ट वाइज भनिदिन्छु, तपाईँले सेन्टेन्समा ढाल्नु ल यसलाई, जुन जुन सजिलो लाग्छ। निहोन दे हातराकी किकाई गा ओइ, किकाई भनेको अवसरहरू अथवा हातराकु चान्स गा ओइ भन्दा नि हुन्छ। चान्सहरू धेरै छ जापान। जे निहोन नेपाल योरी, नेपाल भन्दा नेपालसँग कुराकानी गर्ने हो नि त हामीले। नेपाल योरी निहोन दे क्युर्यो गा ताकाइ देसु। हुन त आमारी क्युर्यो पैसाको कुराहरू नगर्ने भन्छ, इन्सियो देखिने इम्प्रेसन वाइज चाहिँ नराम्रो हुन्छ भन्छ, तर एउटा रिजन त हो नि त, भन्न पाइयो नि त यो पनि, होइन? पैसै कमाउन जान लागेको भन्ने त उसलाई पनि थाहा हुन्छ, तर के दोस्ते निहोन इकिताई देसु का भन्ने नि ओखाने खासिगिनी निहोन इकिताई देसु भन्न चाहिँ मिल्दैन है। फेरि पैसा कमाउन जान लागेको भन्न चाहिँ मिल्दैन, होइन? त्यही भएर
सेन्से, म एकचोटि भनौँ।
एकछिन म सकाउँछु है।
हाइ सेन्से।
हुन्छ, ओके। जे नेपाल योरी給料も高いです。ね、ネパールよりも安全で働くことができます。नेपालभन्दा पनि सुरक्षित भएर काम गर्न सकिन्छ त्यहाँ। विभिन्न किसिमको होकेनहरू हुन्छ, राति काम गर्न सकिन्छ, होइन? सेफ देश हो। ね、世界の安全な国なので、ネパールより安全として働くことができます。 सुरक्षित देश भएकोले नेपालよりも安全として、जापानभन्दा पनि सुरक्षित भएर 働くことができます。काम गर्न सकिन्छ। अनि 日本人は外国人のために何でも優しくやってあげます。 जापानिजहरूले 日本人は外国人のために何でも優しくやっております。जे पनि एकदम दयाको भावनाले गरिदिन्छ भन्ने नै हो। सबै त्यो एउटै नहोला। あります。 त्यस पछाडि एक दुईवटा प्लस पोइन्ट के थप्नु लास्टमा भने, जापान गएर 日本に行ってもっと日本のこと学びたいですから, जापान गएर अझै जापानको कुराहरू 学びたい, लर्न गर्न चाहन्छु, अध्ययन गर्न चाहेको हुनाले 日本で働きたいです。日本人のそして यतिका पोइन्ट भनेर लास्टमा そして日本人の働き方をもっと学びたいですから、日本に行って一生懸命頑張りたいです。 जापानिजहरूको काम गर्ने तरिका एकदम खट्छ नै जापानिजहरू, होइन? उनीहरूको काम गर्ने तरिकाहरू सिक्न चाहेको हुनाले 学びたいですから, होइन? 日本に行ってもっと頑張りたいです。जापान गएर मेहनत गर्न चाहन्छु। यसरी चाहिँ एन्डिङ गर्ने यसलाई, होइन? यसो भयो भने राम्रो सुनिन्छ। र मैले दिएको पोइन्टहरू भन्दा अरू तपाईँले कुनै छ बनाउनु भएको छ भने 大丈夫, छैन भने यिनी पोइन्टलाई जोडेर एन्सर बनाउनु चाहिँ पर्छ। किन जापान भनेर ल भन्नु त, कसले भन्दै हुनुहुन्थ्यो?
सेन्सेई।
हजुर।
मैले लेखेको छु, सुन्न मिल्छ कि नै?
मिल्न चाहिँ मिल्छ, धेरै नभन्नु, फेरि टाइम लस हुन्छ। एक दुईजनाले भन्नु त।
日本はとっても綺麗で安全な国です。日本人は真面目で仕事を生活にします。だから私は日本で仕事や生活を経験し、日本の技術や文化を学び、自分の生活と仕事の力を伸ばしたいです。それから日本に行きたい。
自分のスキルを伸ばしたいですभन्दा हुन्छ ल।
自分の？
自分のスキルを伸ばしたい。आफ्नो स्किललाई बढाउने हो नि त। 力、自分の仕事やる力भने नि हुन्छ, काम गर्न सक्ने क्षमता बढाउने भन्दा नि हुन्छ है। तर 自分のスキルを伸ばしたいですから日本で働きたいですभन्नु त्यहाँ। ठिक छ, ओके।
सेन्सेई।
हजुर।
高めたいですभन्दा पनि हुन्छ?
まあいいですよ。高めたいभन्दा नि हुन्छ।
सेन्सेई, म भन्छु, मेरो सुनिदिनु न म। 日本は綺麗で安全な国です。私は日本で介護の仕事をしたいです。日本の介護は専門性が高く、質も良いので、多くの知識と技術を学べると考えています。そしてお年寄りの方に安心と笑顔をかけられるように頑張りたいです。だから日本へ行きたいです。
ओकेです。ठिक छ। 書いてください。ग्रामेटिकली चाहिँ राइट बनाउनु है। अरू? हजुर।
के भन्नुभयो?
日本に行って、日本のこともっと学びたい。日本のこともっと学びたいभन्दा नि हुन्छ। अथवा कसैले बिगार्नु भएको हुन्छ कि यो लेख्दा लेख्दै बिचमा छोडेर नि। そして日本に行って学びたいですからभने के 学びたいत? 日本の働き方もっと学びたいभन्नु पर्यो कि त? जापानको काम गर्ने तरिका अझै जान्न चाहन्छु। 日本の職場のことをもっと学びたい。जापानको काम गर्ने ठाउँको कुरा, 職場。अथवा 仕事のこともっと学びたい。介護のこともっと学びたい。तपाईँहरू 介護मा जाने भएको हुनाले 日本に行って介護のこともっと学びたいですから、日本に行って働きたいです。होइन? हो, यो 学びたいभन्ने चाहिँ के लर्न गर्ने, सिक्न चाहने हो नि त। त्यो भएको हुनाले जापान गएर काम गर्न चाहन्छु है। दुई तिनवटा कुराहरू पोइन्ट थपेर बनाउनु होला। ल, चेक गर्छु है, 介護को अझै अब ल, ल, पहिला चेक गरेर बानी दिएछ है।じゃあ、OKね。16番。16 नम्बर। 将来の夢、将来の目的、将来の目標は何ですか？ भविष्यको सपना, भविष्यको उद्देश्य, भविष्यको लक्ष्य चाहिँ के हो? अथवा मिथुन मगरसान आउनुभयो ल, मिथुन मगरसान। मिथुन मगरसान, तपाईँ त कहाँबाट आउनुभयो त? मलाई त मेसेज गर्नु भएन त मिथुन चक्रवर्ती सर। मिथुन भनेर सम्झेँ है। कहाँ भनेर सोधिदिनु ठिक छ। भविष्यमा के गर्न चाहनुहुन्छ? भविष्यको योजना के छ तपाईँको? अब यो पनि लगभगले तयार बनाउनु भएको चाहिँ हुन्छ, सोध्ने क्वेसन नै हो भनेर। तर यसमा अलिकति कस्तो हुन्छ भने, म कति जापान बस्न चाहनुहुन्छ, हैन? जस्तो कुराहरूलाई त्यहाँ भन्दाखेरि जे भन्नुभएको हुन्छ, यहाँ मिल्ने छ भने त्यसैसँग मिलाउनु पर्छ है। सुरुदेखि लास्टसम्म भनेको कुरा एउटै हुनुपर्छ, जसरी सोधे पनि। ख्याल गर्नु होला, इन्टरभ्यूमा बहुत ख्याल लेखेर राखेको हुन्छ, टिपेर राखेको हुन्छ है, एकदम ख्याल गर्नुपर्ने कुरा। 将来の夢は何ですか、目的は何ですか भन्यो भने अब यो आफ्नै राय भन्ने हो। कसैलाई जापान जुत्तो बस्ने मन लाग्छ। 私は日本に行って介護福祉士になって日本でずっと働きたいです。家族も呼びたいです。 यति पनि हुन सक्छ 将来の目的। म चाहिँ जापान गएर एसएस 介護福祉士 भएर जुत्तो जापान बस्न चाहन्छु, परिवार बोलाउन चाहन्छु। अथवा はい、私は日本に行って10年ぐらい頑張ってネパールへ帰って自分の自社でも介護施設を開きたいです。 अथवा 会社を開きたいです。 अरू कोही हुनुहुन्छ भने ने, म जापान गएर 10 वर्ष काम गरेर नेपाल फर्केर बिजनेस गर्न चाहन्छु। 私は日本に行って介護अथवा農業の技術を学んで、 टेक्नोलोजीहरूलाई 学んで सिकेर पढेर 自分のスキルをもっと伸ばして、 आफ्नो स्किललाई अझ तन्काएर अझ लम्बाएर ネパールへ帰って नेपाल फर्केर その経験を生かして अथवा 習った経験、習った分を生かして पढेको कुराहरूलाई युटिलाइज गरेर 活かしगरेर 活かして自分のビジネスを開きたいです。 आफ्नो बिजनेस खोल्न चाहन्छु। अब बिजनेस चाहिँ 農業 छ भने 農業のビジネス भन्नु, 介護施設 介護को छ भने 自分の介護施設を開きたいです भन्नु ने, जसरी भन्दा नि हुन्छ। ネパールでは高齢者たちがいっぱいいるので、で、あんまり介護施設もないので、日本に行って介護施設のことをもっと学んで、自分のスキルをアップにして、ネパールへ帰って高齢者たちの世話をしたいですभन्दा नि हुन्छ।
ल खमरा ल बिक्लाक भयो।
बुझ्नु भएको छ नि मैले भन्ने कुरा? सजिलै कोतोबामा भनेको छु है। यसलाई जसरी हुन्छ बनाउनु, एउटै टोनमा भन्ने गर्नु र मिनिङफुल हुनु पर्यो है। भविष्यको योजना के छ तपाईँको भनेपछि भविष्यकै बारेमा खुल्ने कुराहरू हुनु पर्यो। जसरी भन्नुहोस्, सजिलै भन्दा नि हुन्छ। सजिलो, सबभन्दा सजिलो त के भने, はい、私は日本に行って日本で介護福祉士になるために一生懸命頑張って介護福祉士になってからずっと日本に住みたいです。家族も呼びたいです。 सबैभन्दा सजिलो। नेपाल फर्केर आफ्नो बिजनेस गर्न चाहन्छु भन्दा नि हुन्छ। どんなビジネス भन्ला, अब आफ्नो एसएसडब्ल्यू फिल्डसँग रिलेटेड बिजनेस चाहिँ भन्नु, त्यति भएपछि सकिहाल्यो। सक्नुहुन्छ नि यो?
小さな介護士開いて हुन्छ सेन्से?
小さな介護施設でも開きたいです。小さな介護士 होइन।
10年、先生、 यो 10年後にネパールに帰って小さな施設開いて困った人たちに世話をしたいですहुन्छ?
小さな介護施設を開いて高齢者たちの世話をしたいです。大丈夫です。 ग्रामेटिकलले चाहिँ नबिगार्नु है फेरि।
सेन्से, म भन्छु। सेन्से, म भन्छु नि।
どうぞどうぞ。
日本で知識と技術を学んで信頼される働き手。
先生、先生、मेरो नि सुनिदिनुहोस् न।
はい、लास्ट है। いいえ、たまにお祭りの時飲みますभनेर नभन्नु, बिग्रिन्छ। 全然言わないでください。いいえ、飲みません。今まで飲んだことがないです。お祭り時でも飲まないですかभन्ला। いいえ、飲まないですभन्नु। स्ट्रिक्ट हुनु रक्सीमा चाहिँ, किनभने आजभोलि नेपालीहरू गएर रक्सी खाएर लडाइँ गर्ने, झगडा गर्ने, 外国人いらない भनेर जुलुस लगाउँछन् जापानिजहरूले। हाम्रो पालामा जुलुस देख्दैन थियो हामीले, आजभोलि देखिन्छ प्रोटेस्ट गरेको है। अब यो चाहिँ खाँदिनँ नै भन्नुपर्छ। कतिपय काइसाहरू चाहिँ स्ट्रिक्ट भइसकेको छ, ओसाके खानेहरूलाई लिँदिनँ भन्छ, होइन? अब त्यो देख्दै गुन्डा जस्तो देखिनेलाई लिँदिनँ भन्छ, डराउँछन् कि जापानिजहरू, किनभने उसको काइसाको इमेज हुन्छ नि त त्यहाँ। तपाईँहरूलाई पैसा हालेर लैजाने हो नि त उसले। 5 मान त तपाईँको एप्लाई गर्नै लाग्छ सुरुमा, कति खर्च हुन्छ काइसाको सुरुमा, होइन? तपाईँले काम सिकाउँछ, सबै गर्छ। त्यही भएर है। धेरै कुराहरू एकदमै यासासी हुनुपर्छ इन्टरभ्यू दिने बेला, आनन्द कस्तो भद्र भला आदमी जस्तो देखिनुपर्छ है। じゃあ、タバコ吸いますか？いえ、吸いません。अब तामाको र तामागोमा झुक्किरहनु भएको हुन्छ, सिक्खारी सुन्नु है। तामागो ताबेमासु का भन्यो भने इए भन्नुहुन्छ कतिपयले, जस्तो आज भन्नुभएको थियो, आज कविता सानले हो हिजो, तामागो ताबेमासु का भन्दा चाहिँ इए भन्नु। जस्तो अन्डा खाँदिनँ, मासु खाँदिनँ, गाईको मासु खाँदिनँ, बुतानीको खाँदिनँ, मासु नै खाँदिनँ, भेजिटेरियन हुँ भन्नुभयो भने जापानिजहरूलाई अलिकति गाह्रो हुन्छ। भेजिटेरियन कोही हुनुहुन्छ भने खान सिक्दा हुन्छ है। किन गाह्रो हुन्छ भने जापानमा प्रायः जसो खानाहरू माछा मासु त इन्क्लुड हुन्छ नै कि। के दिने त खाना, खाना त दिनु पर्यो नि त तपाईँहरूलाई, खानै नदिएर त भएन। अझ होटेलमा काम पऱ्यो भने झनै गाह्रो, के दिने त खाना। एकजना हाम्रो सिउको हाकोमा जानुभएको थियो लेडिज, होइन, अब उहाँ जानुभयो अनि उहाँ चाहिँ भेजिटेरियन फेरि, होइन, साबारु कोतो चुकुरु कोतो दाइजोबु देसु भनेर जानुभयो। उहाँ जानुभएको अब भेजिटेरियन हुँ भनेर भन्नु भएन भन्दा चाहिँ, तर उहाँ गएर मासुहरू खान दियो कि। सुरुमा त लगेर खान दिनु पऱ्यो नि त, तपाईँलाई थाहै हुँदैन कहाँ जाने कहाँ किन्ने भनेर। मासु खान दिएको रोधै फोन गर्नुहुन्छ, होइन। अलिअलि चाहिँ सिक्नु, गाईको मासु त खाँदिनँ भन्दा नि हुन्छ, दिँदिनँ पनि तपाईँहरूलाई नसोधेर। बुतानीको गिउनीको चाहिँ नदिँदैन, तर अरू मासुहरू हुन्छ नि, तोरिनीकोहरू, होइन।
अनि खान्न भन्दा भए पनि जबरजस्ती दिन्छ सेन्सेई?
होइन, खान्न भन्दाखेरि दिँदैन जबरजस्ती।
गाह्रो छ त हौ, हामी पनि भेजिटेरियन हो।
त्यस्तो जन्मदेखि नै खाएको छैन, पुरै प्रणामी कन्ठी बाँधेको छ भने त्यस्तोलाई त दिँदैन।
त्यति बेलामा प्रब्लम हुन्छ कि भन्ने सोच्ने चाहिँ हुन्छन् खाइसेहरू है कुनै कुनै। त्यही भएर चाहिँ के चाहिँ गर्नु, मैले खाँदिनँ भन्नुभयो भने तपाईँलाई जबरजस्ती खुवाउने भन्ने त हुँदै हुँदैन त्यो। तपाईँलाई जबरजस्ती केही पनि गराउनु उसले। मलाई काम गर्न मन लागेन भने नेपाल फर्काइन्छ, जबरजस्ती कामै गराउनु उसले। 1 वर्षको कन्ट्र्याक्ट। हजुर।
इन्टरभ्यूमा खान्छु भन्यो उता।
दुई टाइम प्लस नास्ता दिन्छ। त्यति बेलामा मासु दियो भने गाह्रो हुन्छ भन्ने कुरा। कहिलेकाहीँ मासुको सुप पर्दैन, सबैले मासु पकाएको छ, एउटाले तरकारी पकाइदियो भन्ने त हुन्न होला नि, होइन? त्यही भएर चाहिँ त्यस्तो प्रब्लम हुँदैन, खाना दिँदैन भने त्यस्तो प्रब्लम हुँदैन। तपाईँलाई जबरजस्ती खुवाउँदैन, खुवाउँदैन फेरि। तर उहाँ जानुभएको, उहाँ पनि भेजिटेरियन हुनुहुन्थ्यो, आजभोलि चाहिँ मासु खानुहुन्छ अरे।
त्यसो भए खाना सिक्नु पर्छ चाहिँ।
अलिअलि अलिअलि बढाउँदा हुन्छ, होइन? अब खाँदै खानुहुन्न, त्यस्तो किमोची नै वारी हुन्छ नि, नखाँदा नि हुन्छ, तर तरकारी चाहिँ महँगो पर्छ है। सोいうことです。अर्को
मासु अनि अन्डा नै नखानेलाई त प्रब्लमै हुँदैन।
तामागो अन्डा पनि सस्तो सस्तो हुन्छ क्या उहाँ, अन्डा क्यारेटमा किनेर लग्यो, ट्याक्क पकायो खायो। अब नखानेहरूलाई चाहिँ अब सेकाचु गर्नु त सकिन्छ। साग होरेन्सोहरू पाइन्छ, भिन्डी यताउता सबै पाइन्छ, पाउनु चाहिँ महँगो हुन्छ क्या। तर तरकारीहरू हाम्रो पालामा महँगो हुन्थ्यो, अहिले झन् महँगो महँगो चाहिँ हुन्छ है। मासुहरूभन्दा रिलेटिभ कम्पेरिटिभली महँगो हुन्छ कि। खानु न मासु, गाई मासु नखाने, बुतानीको नखाने, तोरिनीको त के हुन्छ र, ठिकै हुन्छ नि। अब त्यो अब मैले अब हामी खाने मान्छेले भन्दाखेरि फेरि यस्तो भन्ने सेन्सेले नभन्नु है फेरि, मन छैन नि नखानु। ओके, 11番ね, 18番 तात्तु भन्छ है, ट्याटु भन्दैन है, तात्तु। タトゥーありますか? ट्याटु छ। अथवा यसलाई इरेजुमी, 体に入れ墨が入ってますか? 入れ墨がありますか? होइन, यो भनेको नि ट्याटु छ भनेको सम्झिनु, नयाँ वर्ड होला यो कसैलाई। र कहिलेकाहीँ कसरी सोध्छ भने 体に絵が描いてますか भनेर सोधेको छ है, सोधेको छ, यहाँ लेखेको छैन, सोधेको छ जापानिजले, सम्झिनु। ए भनेको ड्रइङ, शरीरमा चित्र लेखेको छ भनेको पनि त्यही हो, ट्याटु छ भनेकै हो। 体に絵が描いてますか, शरीरमा चित्र लेखिएको छ, चित्र छ भनेको। いえ、ないです भन्नु। कतिपयले बुझ्नुहुन्न, नबुझे के भन्यो होला ए भन्ने हुन्छ है। अब सम्झिनु है, ए भनेको ड्रइङ भनेको थाहा थियो नि होइन, हस्तकला, हातले लेखेको ड्रइङलाई ए भन्छ है, फोटोलाई सासिन भन्छ फेरि। じゃあ、ランキン19番。日本について教えてください。日本についてどう思いますか？ अथवा 日本はどんな国だと思いますか？日本についてどんなイメージがありますか？ यो इमेजी भन्ने सेन्टेन्सले तपाईँलाई अप्ठ्यारो बनाउँछ, नयाँ हुनुहुन्छ भने। इमेजी भनेको धारणा भन्छ नि हामी।
जापानप्रतिको चाहिँ कस्तो धारणा छ, जापान कस्तो देश होला जस्तो लाग्छ तपाईँलाई भनेर सोधेको क्वेसन हो है यो। जापानको बारेमा भन्नुहोस् त भन्ने जस्तै क्वेसन हो यो, त्यही भन्ने हुन्छ, केही फरक पर्दैन। हुन त अलिअलि फरक भन्ने हो, तर त्यही भन्ने हुन्छ तपाईँहरूले है, धेरै डिफरेन्स नगराउँदा नि हुन्छ। 日本についてどう思い、日本国についてどう思いますか？日本国はどんな国だと思いますか？日本国についてどんなイメージがありますか？एउटै कुरा हो। अब 日本人को फेरि छुट्टै छ है यहाँ। जापान भन्दाखेरि जापानिज पनि पर्ने भएको हुनाले जापानिजको बारेमा भनिदिँदा नि हुन्छ, तर जापानिजको बारेमा सोद्धा जापानको बारेमा चाहिँ नभन्नु फेरि, होइन? प्रिन्सिपल चाहिँ टिचर हो, तर सबै टिचर प्रिन्सिपल हुँदैन भने जस्तो हो है। डिफरेन्स थाहा पाउनुहोस्। ओके, 日本についてお願いします भन्यो भने जापानको बारेमा भन्नु भन्यो। अब जापानको बारेमा भन्नु पर्यो गुटुङ गुटुङ। यही क्वेसनलाई अस्ति सोधेको सिम्पली के सोध्नु भएको थियो भने जस्तो 日本に有名なものは何だと思いますか भन्यो। जापानको 有名なもの, 有名なこと, ものこと भन्यो भने चिज भनेको, वस्तु भनेको। फुजिसान पनि हुन सक्छ, 富士山が有名だと思います。桜が有名だと思います。スカイツリー、東京スカイツリー यहीँ देखेको छ स्काई ट्री। पुरा स्काई ट्री ですね。 हेर्नु त यस्तो राम्रो छ, कहाँ गयो? देखिँदैन त। यो कोरिया। डिज्नील्यान्ड भनेको यो हो, हेर्नुहोस् त यहाँ। अलिकति कटेको छ है यो। यो डिज्नील्यान्ड हो। दुर्गासानलाई डिज्नील्यान्ड भन्न, दुर्गासान आउनु भएको छ नि, होइन?
हजुर।
डिज्नील्यान्ड भन्न आएको थिएन है तपाईँलाई? तपाईँलाई है, कसलाई?
मलाई होइन।
तपाईँलाई है, कसलाई है? अब त आयो होला है। यो फुजिसान अलिक कटेको छ यहाँ। यहाँ आउँछ फुजिसान ट्याक्क है यहाँ। पुरा फुजिसान, पुरा मोमिजी, मोमिजी भनेको थाहा छ नि होइन? रातो पात हुन्छ नि वसन्त ऋतुमा झर्ने बेलामा, त्यसलाई मोमिजी भन्छ। डिज्नील्यान्ड हो। टोकियो स्काई ट्री ठुलो छ यो, मजा आउँछ चढ्न है। はい。ね、OK ですね。東京タワー、東京タワー、東京スカイツリー。अब यो छुट्टा छुट्टै हो भने चाहिँ नाम फरक है, दुइटै धरहरा जस्तै हो, त्यही सम्झिनु। はい。अब त्यो 有名なもの भन्यो भने यिनै भनिदिँदा यही दिमागमा राख्नु, साकुरा दिमागमा राख्नु, किमोनो दिमागमा राख्नु, होइन? अर्को चाहिँ 海が有名, उमी समुद्र पपुलर छ त्यहाँको, त्यो राख्नु, होइन? अथवा फुजिसान भन्ने दिमागमा राख्नु, 有名, स्काई ट्री भन्ने दिमागमा राख्नु, होक्काइदो の雪が有名だと思います भनेर दिमागमा राख्नु। होक्काइदोको हिउँ, मान्छे बुर्ने हिउँ पर्छ कहिलेकाहीँ त्यहाँ, त्यस्तो हिउँ पर्छ है। चिसो त चिसो ठाउँ होक्काइदो, मान्छे स्केटिङ गर्न जान्छन् त्यहाँ, पैसा तिरी तिरी, त्यस्तो टुरी खाङ्कोची हो क्या त्यो, बवाल हुन्छ है। ओके, यो चाहिँ 有名な भन्यो भने सोध्नु। अब जापानको बारेमा भन्नु भन्यो भने यही भनिदिँदा हुन्छ। जस्तो जापान चाहिँ कस्तो देश हो भने 周りに海があって綺麗な国です。周りに海があって綺麗な国, वरिपरि समुद्र भएर सुन्दर देश हो जापान। अथवा 日本の周りに海があります भन्दा नि हुन्छ। जापानको वरिपरि समुद्र छ। अथवा たくさん島があって綺麗な国, 島 भनेको टापु, टापुहरूले बनाएको देश त हो नि जापान। हो? टन्नै टापुहरू भएर 綺麗な国です。日本の首都は東京です。जापानको क्यापिटल सिटी चाहिँ टोकियो हो। यो 別 पनि सोध्दैन, 日本の首都はどこですか、知ってますか भनेर सोधिन पनि सक्छ। जापानको क्यापिटल सिटी कहाँ हो थाहा छ भनेर सोधिन पनि सक्छ। टोकियो です भनिदिनु। 日本の有名な街教えてください。 जापानको पपुलर सिटीहरू भन्नु त भने टोकियो, नागोया, ओसाका, फुकुओका भनेर भन्नु पर्यो। माचिहरू, सहरहरू है, ख्याल गर्नु। 有名なところ पनि भन्न सक्छ। त्यति बेला नि टोकियो, ओसाका, फुकुओका, नागोया, हिरोसिमा जे भन्दा नि हुन्छ है, ठाउँहरूको नाम। ね、はい。で、日本の食べ物は世界中で食べられます。世界中で有名な食べ物です。जापानको खानेकुराहरू चाहिँ संसारभरि पपुलर खानेकुरा हो सुसी। सुसी चाहिँ संसारभरि खाइन्छ ने त्यहाँ। अनि अर्को चाहिँ 日本では物価がちょっと高いです。
जापानको बुक्का भनेको वस्तु भाउ, कमोडिटी भाउ भन्छ नि, कमोडिटी प्राइस, वस्तु भाउ। वस्तुहरूको भाउ महँगो छ जापान। एउटा प्याज किन्न गयो 300 रुपियाँ पर्छ, ठाउँ अनुसार हुन्छ है फेरि। 物価がちょっと高い国です。日本の高い山は富士山です。日本の高い山は富士山です。अग्लो पहाड चाहिँ फुजिसान हो। 日本ではいろいろな綺麗なところがあります。जापानमा थरी थरी सुन्दर ठाउँहरू छ। 例えば東京スカイツリー、東京タワー、ディズニーランドなどが綺麗です。आदि इत्यादि 綺麗छ। 日本は世界中で発展された国です。発展された भनेको डेभलप देश। जापान चाहिँ संसारभरिकै डेभलप देश हो। अब निहोन्जिनको बारेमा भनिदिँदा नि हुन्छ यसमा चाहिँ है, यसमा चाहिँ मिल्छ। जापान भनेपछि जापानिजहरू आइहाल्छ आफै। 日本人は一生懸命頑張る気持ちがある人です。अब यो निहोन्जिन नि चुइते भन्दा छुट्टै सोध्यो भने यही एन्सर भनिदिँदा नि हुन्छ। 日本人は一生懸命頑張る気持ちがある人です。日本人は優しい人です。日本人は熱心な人です。以上です。यति भनेर 以上です भनिदिँदा हुन्छ है। दुई चारवटा, चार पाँचवटा पोइन्ट भनिदिने, 以上です। ए, क्वेसन बुझेँ, एन्सर दियो, बास भइहाल्यो उसलाई। धेरै क्वासिको खोज्दैन तपाईँहरूसँग, तर कन्फिडेन्ट भएर चाहिँ भन्नु पर्यो। सक्नुहुन्छ नि जापानको बारेमा भन्नु त? जापानको बारेमा कस्तो धारणा छ भन्यो भने, はい、日本は綺麗な国です。日本は発展された国です。日本の首都は東京です。たくさんね、日本の周りに海があって、観光地が多い国です。जापानको वरिपरि समुद्र भएर 観光地 भनेको टुरिस्ट एरिया, 観光地が多い国です。ね、日本では綺麗な花、桜があります。जापानमा 綺麗な花、सुन्दर फुल साकुरा छ। いろいろな綺麗なところ、例えば、いろいろな有名なところ भन्दा हुन्छ है, 綺麗な भन्दा। いろいろな有名なところ、例えば東京ディズニーランド、東京スカイツリー、東京タワー、ね、अर्को किङ्काकुजी, क्योटोमा पर्छ किङ्काकुजी भनेको है, 富士山などは日本で有名なところです。以上です。यही भन्ने हो, मिलाएर भन्ने हो है। यिनी यिनी कुराहरू जापानको बारेमा भन्नु त भने नि यिनी यिनी कुराहरू भन्नुहोस्। 日本はちょっと物価が高いです。यो चाहिँ भन्नु होला है। 物価高い, वस्तु भाउ महँगो छ जापान। ब्रदर न्यौपाने सर बल्ल जोइन हुनुभएको छ, म जोइन गरेँ। はい、これですね。अब निहोन्जिनको पनि आयो ल, मैले भनिदिएँ। निहोन्जिन भन्यो भने निहोनको बारेमा चाहिँ नभन्नु। ね、日本人は優しい人です、熱心な人です、ね、頑張る人です。यति भनिदिँदा हुन्छ। 日本人は頑張る人だと思います。一生懸命、何でも一生懸命頑張る気持ちがあります。以上です。एक दुईवटा पोइन्ट भनिदिने हो, सकिहाल्यो। धेरै मैले भने कि सबै भन्नुपर्छ भन्ने छैन है। 19 नम्बरको क्वेसन चाहिँ, क्वेसन सोध्यो भने यसरी एन्सर दिनु हुन्छ। できそうですか？
はい、先生。
ओके, じゃあね、皆さん、आज यतिमै सक्यो क्वेसन, बाँकी भोलि है, 20बाट चाहिँ भोलि। अब नेपालको बारेमा भोलि भन्नु होला है।